बालेन्द्र भनिने बालेन शाह हालका जल्दाबल्दा युवाको नजरमा नम्बर 1 नेताको रूपमा साबित भएका छन्। नेपालमा 13 वर्षदेखि 28 वर्ष उमेर समूहको युवा पुस्ताको नजरमा उनी नम्बर 1 नेताको रूपमा साबित भएका हुन्। नेपालमा 13 वर्षदेखि 28 वर्ष उमेर समूहका जेनजी पुस्ताको पहिलो रोजाइको नेतामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र बालेन शाह रहेको पाइएको हो। सातैवटा प्रदेशको प्रतिनिधित्व हुने गरी अनलाइन न्युज पोर्टल रातोपाटी जेनजी पुस्ताका 1019 जनासँग गरेको मत सर्वेक्षणमा बालेन पहिलो रोजाइको नेता देखिएका हुन्। बालेनको लोकप्रियता सातैवटा प्रदेशमा देखिएको छ। सातैवटा प्रदेशमा उनी अधिकांशको पहिलो रोजाइमा परेका छन्। सर्वेक्षणमा विकल्पमा समेत खुल्ला गरेर 3 नेपाली नेताको नाम लेख्न दिएको फारममा अधिकांशले पहिला बालेनलाई रुचाएका छन्। अधिकांशले तिनैजनाको नाम लेखे पनि केहीले भने एक वा दुईजना मात्रको नाम पनि लेखेका छन्। कतिपयले तिनैवटा विकल्पमा एउटै नाम लेखेको समेत पाइएको छ। त्यसको हकमा सम्बन्धित नेताको नाम एक पटक मात्र समेटेर बाँकी दुई विकल्पलाई रिक्त राखी गणना गरिएको छ। सर्वेक्षणमा सहभागी अधिकांशले बालेन शाहको नाम सुरुमै उल्लेख गरेका छन्। बालेन मनपर्छ भन्ने जेनजी पुस्ता औसतमा देशैभर 74.18% रहेको सर्वेक्षणमा पठाएको छ। समग्रमा रवि लामिछाने मनपर्छ भन्ने 35.75%, हर्का साम्पाङको पक्षमा 31.67%, केपी शर्मा ओलीको पक्षमा 14.44%, शेरबहादुर देउबाको पक्षमा 5.97%, पुष्पकमल दाहाल प्रचण्डको पक्षमा 8.01% मत जेनजी पुस्ताबाट आएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक पुरानो व्यवस्थामा नफर्काउने दावी गर्नुभएको छ। म्याग्दीमा आयोजित एउटा कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले लामो राजनीतिक सङ्घर्ष र जनताको बलबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासक व्यवस्थाबाट मुलुक पछाडि नफर्किने दावी गर्नुभएको हो। उहाँले हालको व्यवस्थाका कमी कमजोरी सुधार गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। राजनीतिक नेतृत्वले जनतामा निराशा नआउने ढङ्गले काम गर्नुपर्ने प्रचण्डको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत विरुद्ध दायर भएको अवहेलना मुद्दामा सर्वोच्च अदालतले असार 8 गते सुनवाईको मिति तोक्दै अग्राधिकार प्रदान गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आइतबार प्रधानमन्त्री ओली, अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री दामोदर भण्डारी र वन मन्त्री ऐनबहादुर शाही ठकुरी विरुद्ध गत आइतबार आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री सहित 4 मन्त्रीलाई पदमुक्त गरी भविष्यमा सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गर्न माग राख्दै सर्वोच्चमा रिट दायर भएको हो। आगामी आर्थिक वर्षको बजेटमा खानी जन्य ढुङ्गा, गिटी, बालुवा निकासी गर्न निजी क्षेत्रलाई सहभागी गराउने व्यवस्था गरिएको छ। बजेटमा 87 नम्बरको बुँदामा गरिएको यस्तो व्यवस्थाले अदालतको अवहेलना गरेको दावी रिटमा गरिएको छ।